एकजना अलिकति इमर्जेन्सी परेर बाहिर छन् र यो बाबुहरू चाहिँ 8 क्लासदेखि नै we can do something else, we will be different in level, so they were requesting us to do something more. र हामीले अरू कामहरूमा गराइरहेको थियौँ, उनीहरूको फिडब्याक लिइरहेको थियौँ र मोर देन 3-4 एक्जिबिसनमा, बाहिर हुने एक्जिबिसनहरूमा भिजिट पनि गरायौँ बाबुहरूलाई र त्यहाँबाट धेरै आइडिया कलेक्सन गरेर अहिले यो जमर्को भएको छ। र लोचन सर जुन यसको लागि धेरै खटिनुभयो र कन्सेप्ट ल्याउनु भयो, उहाँले अब के कसरी के भयो यसको बारेमा अलिकति जानकारी गरिदिनु हुनको लागि।
त्योभन्दा पनि 3 वर्ष अगाडिदेखि नै हाम्रो स्कुलको विद्यार्थीहरूले एउटा राम्रो साइन्स एक्जिबिसन गरौँ भनेर उहाँहरूले आफैले मेहनत गरिरहनु भएको थियो। तर हामीले सबै भाइ बहिनीहरूलाई त्यस अन्तर्गत ल्याउन सकिरहेको थिएनौँ। तर this year we decided that we are going to do a different project, including all the projects that you must have seen. Scientific प्रोजेक्ट्सहरू भाइ बहिनीहरूले आफ्नो लेभलबाट जति सक्नुभयो उहाँहरूले गर्नुभएको छ। Coming to our robot, we call her Didi, appreciating एउटा दिदीले घरमा कति काम गर्छ त्यसलाई एप्रिसिएट गर्दै हामीले त्यो रोबोटलाई नाम चाहिँ दिदी दिएको छौँ। एकचोटि हाम्रो इनिसिएटर्स, म चाहिँ सिर्फ I was only the creative head. Creatively भाइ बहिनीको ट्यालेन्टलाई अगाडि ल्याउनलाई, उनीहरूको साइन्सप्रतिको एक्सप्लोरेसनलाई अगाडि ल्याउनलाई र स्पेसल्ली टेक्नोलोजीलाई सानसानो भाइ बहिनीको क्लासरुममा पुर्याउनको लागि मैले चाहिँ एउटा हेल्पिङ भूमिका मात्रै गरेको हुँ। Most of the robot is made by our students here. यसलाई टेक्निकल सपोर्ट मेन्टर्सहरू चाहिँ उहाँहरूले पाउनुभएको थियो स्कुलको तर्फबाट। र पहिलो सुरु त before you inaugurating the robot, because we have spent a lot of time planning earlier and doing it for 4 days, we'll hear some story from our fellow engineers, let's call them engineers for school today. त्यसभन्दा अगाडि I'm seeing a guest that we have called just so that our kids will get to know him better and to know more about robotics. Robot ko barema kehi bhanidinu hun। I would like to call on stage Mr. Pratisthit Lal Shrestha. He is lecturer at Kathmandu University. Big round of applause for Mr. Pratisthit. And I'd also like to call Engineer Sajan Subedi ji for mentoring the project. If you'd like, please, you can come forward before Mr. Pratisthit says anything. And Mr. Saurabh Dhakal, the technical director who has assisted us on different aspects of this robot. प्रथमतः यो टिचिङ एसिस्टेन्ट रोबोट हामीले नाम दिएको छौँ DD, the teaching assistant robot. यसले कक्षा कोठामा सानसानो भाइ बहिनी अथवा ठुलो क्लासमा पनि टिचिङ असिस्टेन्ट यानि कि अडियो भिडियो देखाउँदाखेरि भाइ बहिनीलाई टेक्नोलोजीको नजिक ल्याउनेछ। यस सन्दर्भमा यो एउटा ब्याड न्युज के रहेको छ भने अहिले बत्ती छैन, we need wifi. बत्ती बिना वाइफाई चल्दैन। We have one bad news about that before inaugurating. तर स्टिल यो रोबोट इनागुरेट हुनभन्दा अगाडि रोबोटको बारेमा I think better केही हामीलाई टिप्स अथवा सजेसनको लागि चाहिँ प्रतिष्ठित सरलाई अनुरोध गर्न चाहन्छु। Thank you.
आज चाहिँ मलाई एउटा छुट्टै खुसी लागिरहेछ यहाँ बस्नु। जस्तै हिजो मलाई लोचन सरले अथवा सौरभ सरले चाहिँ मलाई फोन गर्नुभयो हिजो र हाम्रो स्टुडेन्टहरूले चाहिँ यसरी रोबोट बनाएको छ, छिटि यसको लागि सजेसन दिइदिनु होला भन्दाखेरि चाहिँ एउटा मनमा कस्तो भयो भन्दाखेरि ओहो अब त स्कुलमा पनि रोबोट बन्न थालेछ नि त, होइन? Thank you. So पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि स्कुलमा चाहिँ पढ्ने मात्रै हो जस्तो लाग्थ्यो कि। हामी सानै हुँदाखेरि पनि, मै सानो हुँदाखेरि पनि मैले धेरैवटा चिजहरू बिगारेँ, बनाएँ, होइन, जोडेँ, भत्काएँ, कति गाली खाएँ, तर त्यसबाट केही चिज जोडेर बन्ने गुड्ने चिज मात्रै हुँदाखेरि पनि देखिसकेपछि जब कसैले एप्रिसिएट गर्छ एकदम खुसी लाग्दो रहेछ मनमा। अनि त्यही खुसी, त्यही सेटिस्फ्याक्सनले गर्दाखेरि चाहिँ म मेकानिकल इन्जिनियरिङ पढेँ र मेकानिकल इन्जिनियरिङ पढेर मास्टर्स सकाएँ र केयुमा त्यसरी नै काम गर्दैछु। काठमाडौँ युनिभर्सिटीमा चाहिँ हामीले रोबोटिक्सको थुप्रै कामहरू गरिरहेको छौँ, तर स्कुल लेभलमा आएर हामीले यसरी काम गरेको थिएनौँ, हेरेको थिएनौँ। र अहिले यहाँ हेर्दाखेरि चाहिँ मलाई छोपिएको छ तर एकदम खुल्दुली भइसक्यो, कस्तो खालको छ, के छ, होइन, एकदम भित्रैबाट चाहिँ मलाई एकदम खुसी लागिरहेछ। अब रोबोट, सायद रोबोट भन्ने चिजलाई चाहिँ कसैले इन्ट्रोड्युस गरिराख्नु पर्दैन होला अहिलेको जमानामा। किनभने हरेक चिज रोबोटिक्ससँग रिलेटेड छ, चाहे हामी हिँड्नेदेखि हौँ या कुनै काम गर्नेदेखि लिएर मान्छे पुग्ने ठाउँमा, मान्छे नपुग्ने ठाउँमा। जेनरली रोबोटलाई चाहिँ मान्छेको एज अ असिस्टेन्टको रूपमा लिइएको छ, जहाँ चाहिँ मान्छेलाई काम गर्न गाह्रो हुने ठाउँमा अथवा एउटै चिज धेरै बेर गर्नु पऱ्यो भने होइन, अथवा कुनै चिजलाई चाहिँ आफै अटोमेटिक गर्नु पऱ्यो भने, कुनै पनि ठाउँमा मान्छेलाई सहयोग गर्नु पऱ्यो भने त्यस्तो खालको चिजहरू हामीले रोबोट भन्ने गरेका छौँ। तर अहिले चाहिँ बिस्तारै रोबोटको डेफिनेसन बिस्तारै चेन्ज पनि हुँदैछ। रोबोट आफैलाई दिमाग पनि दिने गरेको छ होइन, जसलाई चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स पनि भन्ने गरेका छौँ। र त्यो आफै आयो भने चाहिँ मान्छे जस्तै गरी काम पनि गर्न सक्छ, उसले सोच्न पनि सक्छ। नेपालमा बिस्तारै विकास हुँदैछ एआई पनि, आर्टिफिसियल इन्टेलिजेन्स पनि। अब वेल सायद अब यो रोबोट कस्तो छ हेरेर फेरि एकचोटि भनौँला, मलाई एकदम खुसी लागेको छ, भाइहरू 8देखि नै लागिरहनु भएको छ होइन। एउटा डेडिकेसन हो, कुनै पनि फिल्डमा डेडिकेसन चाहिन्छ। डेडिकेसन नभइकन हामीले केही पनि गर्न सक्दैनौँ, चाहे जेसुकै होस्, जुनसुकै काम होस्। यसमा पनि विगत 2 वर्षदेखि सायद 9, 10को स्टुडेन्टहरू हुनुहुन्छ, 8देखि अहिलेसम्म 2 वर्षको डेडिकेसन दिनुभएको छ, त्यो भनेको इन्थुजियास्ट हो, खुसी लागेको छ। अनि साथै स्कुलको म्यानेजमेन्टलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। सायद यस्तो स्कुलमा रोबोटिक्स ल्याब अथवा साइन्स ल्याब, रोबोटिक्स एक्जिबिसन गराउनु धेरै ठुलो कुरा हो। हामीलाई चाहिँ लाग्छ हामीले सायद हरेक चिज चाहिँ वेस्टर्न सोसाइटीबाट लिइरहेको जस्तो लाग्छ, तर त्यो होइन। हामीसँग सायद पहिल्यैदेखि धेरै चिज थियो, तर हामीले चाहिँ त्यसलाई थाहा पाउन सकेका थिएनौँ। चाहे रावणको पुष्पक विमान होस् या कुनै अग्नि क्षेप्यास्त्रहरू होस्, सायद पहिल्यै हामीले बनाइसकेका थियौँ, तर त्यसको डकुमेन्टेसन, त्यसको रिजन चाहिँ हामीले बनाइसकेका थिएनौँ। र त्यो नहुनुको रिजन चाहिँ हामीले सायद सानो बेलामा यो कुरा थाहा नभएर, रियलाइज नगरेर पनि हो। र सायद मलाई यो जुन खोलिदिनु भएको छ, गरिदिनु भएको छ आजबाट एकदम खुसी लागेको छ र धन्यवाद पनि भन्न चाहन्छु। र सबै भाइ बहिनी तथा बाँकी स्टुडेन्टहरूलाई चाहिँ अल the best भन्दै शुभकामना दिन चाहन्छु र भविष्यमा योभन्दा पनि राम्रो राम्रो अझै धेरै काम गर्नु होला। म एज अ रोबोटिक्स इन्थुजियास्ट मैले सधैँ सपोर्ट गरिरहने नै छु र मेरो कुनै सहायता चाहिएमा अथवा मैले कुनै हेल्प गर्नु परेमा म सधैँ तत्पर नै हुनेछु। हस्, thank you.
हामीले यो रोबोटको नाम चाहिँ दिदी राखेका छौँ। सो जस्ट इन केस यस सरले भनिसक्नुभयो दिदी, लाइक अब इन our हाम्रो घरतिर पनि दिदी and all the females are एकदम डेडिकेटेड फर सिकाउने कामहरू। So this robot also we have made ताकि एकदम सानो सानो भाइ बहिनीहरूलाई पनि सजिलो होस्। लाइक अब जो इन्ट्रेस्टेडहरू छन् अलि रोबोटिक्सतिर, हाम्रो साइन्स एन्ड टेक्नोलोजीको एरियातिर जो जो अलि इन्ट्रेस्टेड छन् तिनीहरूलाई चाहिँ यो रोबोट चाहिँ आफै लाइक हामीले म्यानुअली यो भर्जनमा चाहिँ हामीले म्यानुअली कन्ट्रोल गर्दै भाइ बहिनीहरूको क्लासमा लगेर यसले केही चिज सिकाउन सक्दछ, जसले गर्दा हामीसँग हुनुभएको टिचर्सहरूलाई चाहिँ इन्टरनेटको एक्सेस नम्बर वान, इन्टरनेटको एक्सेस प्लस हाम्रो यो मेकानिकल कन्ट्रोल गर्न एउटा लाइक म्यान पावर भयो भनेदेखि चाहिँ यसले सब क्लासमा गई कन्ट्रोल गर्न सक्ने हामीले यसले बनाएका छौँ। र मोस्ट एकदम इन्ट्रेस्टिङको कुरा यो भनेदेखि चाहिँ यही हप्ताको ट्युसडे चाहिँ हाम्रो साइन्स डिपार्टमेन्टको टिचर्सहरू चाहिँ they gather and हाम्रो क्लासमा आइसक्यो एन्ड they inform अब भाइ बहिनी हो, अब we are going to make something, so we just have 4 days and for that we have to make something. So त्यही दिनको हामीले we left the evening coaching class and त्यसपछि चाहिँ we held a small meeting र त्यसमा हामीले के कन्क्लुड गऱ्यौँ भनेदेखि चाहिँ we will be making one robot. So that robot is in front of us right here and हामीले यो ब्याक स्टोरी चाहिँ एकदम इन्ट्रेस्टिङ छ। सो म चाहिँ भन्दै, so I'll be narrating it all. So वेनसडेमा चाहिँ we went to buy all the stuffs र वेनसडेमा मात्रै किनेर हामीले पुगेन। So we missed out few the equipments, so we went again Thursday to buy all the equipments र हामीले यो मेन बडी बनाउन 2 दिनमा लिटरली भन्नुपर्दा just we spend 2 days to build this completely. 2 days चाहिँ सामान ग्यादर गर्ने लाग्यो र 2 डेजमा चाहिँ we completed this all. र फर्स्ट र here we have divided this work in 4 different tasks. Number 1 is engineering and mechanical. र यस क्षेत्रमा चाहिँ I have been helping in engineering and mechanical. र प्रोग्रामिङतिर चाहिँ Vishal Kharel, so due to some problems he is not Available right here. र अर्को छ डिजाइनिङ एन्ड लाइक त्यसको एपिरियन्स, जुन चाहिँ कञ्चन पोखरेल र ओसिन्दुराले they have been controlling. So मेकानिकलको कुरा गर्नुपर्दा चाहिँ so yesterday only I have just completed all the electronic circuits and all, र जुन चाहिँ yesterday we test it out र it work really fine and आशा छ इलेक्ट्रिसिटी नभए पनि राम्ररी चल्ला। So for the appearance and all other things, so I like to call my friends. Thank you.
So I would like to thank my friend Lochan Parajuli for his introduction. So he have tell most of the thing and I like to inform you that this robot is actually is in the phase of development. It is not fully completed. Right now, we may be adding some more of the innovations and ideas to it on the future. And regarding the design part, everything the thing what we are making the robot as a partially humanoid robot. It is neither completely human nor completely a robot. So depending on the appearances, well, firstly we got many problems to get its body, and at last we finalized that we'll use a box of made of metal as its base and the dummy as its body. So we have tried a lot and we have done it successfully in a really few days. So if there are any faults and loopholes and us will like you to please cooperate, and we'll promise that it will be more better and more nice in next days. Thank you.
Thank you, Kanchan. As my friend Lochan told that it. First, my name is Oshindura, and I'm also the team of this making this robot. Firstly, as my friend told that it is in the progress, but don't worry. In every classes, it will be take one oriented class, and we'll teach any subject for it in your own classes. If there is any mechanical problem also, then please sorry. Firstly, we have thought about that aluminum, but due to its little bit difficulty, we can make by aluminum, but we have made by the extra or the unusable recycling materials, and we have made these bases from the vacuum cleaner, and is. And other designing, me and Kanchan have done, and software by our Bishal, but due to some emergency is not here. And the electronic parts has been done by our friend Lochan Parajuli.
बाँकी केही टेक्निकल ग्लिच आएमा माफी चाहन्छु म सम्पूर्ण टिमको तर्फबाट। अब डिडी the educational assistant रोबोटको अलिकति पार्ट हामीले देखिसकेका छौँ। यसलाई सकेसम्म फेसबुक, आफ्नो सोसियल मिडिया नेटवर्कमा सेयर गरिदिनु होला, किनकि यसले नै हाम्रो भाइ बहिनीलाई, हाम्रो संस्थालाई विधिवत रूपमा डिडी the educational assistant robot नेपालमा पहिलोचोटि बनाएको रोबोट यति बेला हामी देखिरहेका छौँ। Thank you very much for all your presence. This is our hard work, long term planning, and I'm very emotional right now. A big round of applause. जतिको हातमा क्यामेरा छैन ताली बजाइदिनु होला। सकेसम्म यो रोबोट तपाईँको क्लासमा पनि आउनेछ। म एकजना कोही भाइ बहिनीलाई सोध्न चाहन्छु, कस्तो लागिरहेको छ यहाँलाई? अलिकति मलाई तारलाई सपोर्ट गर्नु होला, पछाडिबाट नआइदिनु होला, सबैजना अगाडि गइदिनु होला, अलिकति पछाडिबाट नआइदिनु होला। Thank you. म कोही भाइ बहिनीलाई प्रतिनिधि गर्दै, can you tell कस्तो लागिरहेको छ? How do you think the robot? तपाईँले भन्नुहोस्। You like the robot?
Yes.
Okay, yes, you are going to say something.
केही भन्दै हुनुहुन्थ्यो?
Yes, I like the robot very much.
Okay, he loves the robot. So how about you? कस्तो छ रोबोट, कस्तो छ नेपालीमा भनिदिनुहोस् त। लाज लाग्यो? Hoping it doesn't fall down on the first day. अलिकति बाटो छोडौँ होला हामी सबैजना। हो, अलिकति thank you. यसलाई अलिकति पछाडिबाट देखिनेछ। Thank you.
रोबोट हिँड्न पर्छ, देखिन्छ, देखिन्छ।
Hello
मेरो भाइ यहाँ छ।
hello, हजुर। Okay, we are really happy and proud. Thank you everybody. पछाडि नल्याऊ धेरै, यसको तारमा अल्झिन सक्छ, अलिकति हेरेर। नयाँ ड्राइभर हुनुहुन्छ यो रोबोटको, सम्भवतः सरको पनि पहिलो नै हो एडुकेसनल रोबोट, किनकि नेपालमै पहिलोचोटि भनेर हामीले भनिरहेका छौँ। सायद अरू पनि हुनसक्छ भने सेयर गरौँला नलेज, त्यसमा केही पनि छैन। अहिले यसको चारवटा हामीले यसमा मोटरको युज प्रयोग गरेका छौँ। यो चारवटा मोटर चाहिँ 12 भोल्टको रहेको थियो, जुन चाहिँ यसको तलपट्टिको भागमा रहेको छ, यस कारणले यो गुडिरहेको छ। यसमा हामीले अहिले चाहिँ हामीले बत्तीको प्रयोग गरेको छैनौँ। यो क्लासरुममा जाँदाखेरि जोड्नु पर्दैन यसलाई। साथसाथै आज बत्ती नभएर अनि त्यस्तै अहिले चाहिँ वाइफाई भएको भए यसबाट हामीले इन्टरनेटको प्रयोग गर्न सक्छौँ। आज वाइफाई छैन, माफी चाहन्छु। तर पनि यसले भिडियो अडियो प्ले गर्न सक्छ, साथसाथै ब्लुटुथबाट डेटा ट्रान्सफर गर्ने र पछि भविष्यको दिनमा नेक्स्ट आफ्नै एपिआई बनाएर यसलाई अझै इन्टरेक्टिभ र भाइ बहिनीलाई अझै उपयोगी बनाउने पनि यसको प्रयत्न रहनेछ। अहिले हामी we did it in very limited time. Actually सबैले यसलाई फेरि तालीले बजाउँ। यो उद्घाटित भइसकेको छ। Hopefully it will help you. धन्यवाद। सायद एउटा जरुरी सूचनासँगै अब सरले सानो मन्तव्य दिनुहुनेछ। रिजल्ट सुरु हुनभन्दा अगाडि हामीसँग आज यो रोबोटलाई अनर गर्दै reliving the life of scientist, हामीसँग धेरै साइन्टिस्टहरू हुनुहुन्छ आज, उहाँहरू हराउनु भएको छैन होला, उहाँहरूलाई गएर उहाँहरूको जीवनी सोध्न सक्नुहुन्छ। We have Albert Einstein, we have Nikola Tesla, जसको बारेमा दामोदर सरले भन्नुहुनेछ। मैले I am handing over the mic.
Thank you Lachan sir. र आजको यस कार्यक्रममा रोबोट मुख्य भए तापनि हाम्रो साइन्स एक्जिबिसन अघि नै मैले हजुरहरूलाई रिक्वेस्ट गरिसकेको छु, सबै हेरिदिनु होला। र निकोलस टेस्ला एउटा साइन्टिस्टको क्यारेक्टरमा हाम्रो बाबुहरूले चाहिँ साइन्टिस्ट बनेका छन्। स्वर्णिम दुलाल निकोलस टेस्लाको भूमिकामा जुन चाहिँ यो ग्राउन्डमा भेट्न सक्नुहुन्छ र उहाँले आफ्नो इन्फर्मेसन दिन सक्नुहुनेछ। अल्बर्ट आइन्स्टाइन्सको भूमिकामा छन् सङ्कल्प लम्साल। अल्बर्ट आइन्स्टाइन्सले गरेका सबै एक्सपेरिमेन्टलाई उहाँले चाहिँ एक्सप्लेन गर्नेछन्। रोजालिन्ड चाहिँ आज प्रमिसा होइन, रोजालिन्ड फ्रेङ्कलिन हुन्। र यस्तै म्यारी क्युरीको रूपमा ऐश्वर्या छेत्री छिन्, जुन चाहिँ म्यारी क्युरीको भूमिकामा छिन् र म्यारी क्युरीको सबै भूमिका भन्ने छिन्। सो यो साइन्टिस्ट को भूमिकामा छन्, यो लाइभ क्यारेक्टर भनेर हामीले राखेका छौँ। आजको एक्जिबिसनको अर्को पाटो हो। उहाँहरूले चाहिँ आफ्नो परिचय र सबै उहाँको प्रतिपादन के गरेका हुन् र कसरी एक्टिभेट भएको छ ती कुराहरू चाहिँ प्रकाश पार्नेछन्। र यसै क्रममा शुभकामना मन्तव्य।
दिइसक्नु भएको छ। र अन्त्यमा आज हामीले जुन साइन्सको विभिन्न विधाहरूमा विभिन्न क्षेत्रमा बाबु नानीहरूले तयार गरेका विभिन्न कुराहरू छन्, यहाँहरूले सुरुदेखि अन्तिमसम्म अब्जर्भेसन गरिदिनु होला, फरक फरक क्वेसनहरू सोधिदिनु होला। त्यसबाट उनीहरूलाई भविष्यमा अझै पनि राम्रो गर्नको लागि प्रेरणा मिल्नेछ भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै यहाँहरूले आजको यो बाबु नानीहरूको कलिला हातहरूले तयार गरेका यी रचनात्मक पक्षहरूको नजिकबाट अवलोकन गर्दा हामीले हाम्रो रिजल्ट सम्पूर्ण तयार भएको छ, भित्र रिजल्ट छ, यो सबै हेर्छौँ। यहाँहरूले अवलोकन गरिसकेपछि एक एक गरेर फरक फरक कक्षाको रिजल्ट पनि लिन सक्नुहुनेछ। तर कक्षा शिक्षक र विषय शिक्षकहरूसँग पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति भन्दै म यो आज फेरि पनि साइन्स एक्जिबिसन जुन तयार भएको छ त्यसको लागि फेरि पनि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
र त्यतिन्जेल अन्य भाइ बहिनीले गरेका साइन्सका जुन मेटेरियलहरू कलेक्सन छ, अरू अरू इन्भेन्सन पनि छन् पछाडि। सानो नानी बाबुहरूले दुईवटा गाडी बनाएका छन्, त्यसपछि गएर fan, solar light, lighting, house model, city model, volcano, dozer, so ती कुराहरूलाई पनि गएर सोधिदिनु होला। र सँगसँगै हाम्रो बिल्डिङभित्र रिजल्ट पनि सुरु भइसकेको छ र हतार नगरिकन आनन्दले आफ्ना नानी बाबुको प्रगति के छ सोधेर टाइम लिएर क्लास टिचरसँग चाहिँ रिजल्ट लिइदिनु होला।
ए बल्ल सुरु भयो अरे, हतार नगर।
र यो आजको कार्यक्रममा
So thank you, Rosa ma'am, for your information. Now I want to call scientist named Nikola Tesla, sorry.
यस्तो भएको यो किन यस्तो भएको यो?
Hello there, my name is Nikola Tesla. I was born on 7th July 1856 AD. The place I was born in is a small village of Louisiana, I'm well known for my invention of the current scientific teaching that is in use in today's world in each and every house.
सुन्यौ? हेर न, हेर न। डिटेलमा जान्नुपर्छ नि। अनि यो के भएको नि यो उसको स्याटरनको किन त्यो रिङ भएको?
The
यो के हो नि कान्छ यो? कसले के राखेको छ? के सेल हो यो? Plant cell. Plant cell हेर्नु पर्यो। प्लान्ट सेल हेर, सबै डिटेलमा हेर्दै आउनुपर्छ।
Radio wave. I use radio waves to control remote back in 1888.
के के बनाएर
It may sound really that bad to store electricity without leaking. I hope you got to know more about it. Thank you.
Thank you, Nikola Tesla, for your introduction, actually. So I thank you for his kind introduction. Now I want to call scientist Kalpana Chawla. She is from India. Let's welcome her with a big round of applause.
I was born in 1962 AD, and I was an American astronaut and first female of Indian origin to go on the space. I flew on the Space Shuttle Columbia in 1997 and
अनि के के भयो नि?
यो चाहिँ स्कर्पियन हो, बिच्छू भन्छ होइन। यो चाहिँ क्र्याब हो, गङ्गटो। यो चाहिँ गिर्गेट होइन, यसले कलर चेन्ज गर्न सक्छ। यो सर्प हो, स्नेक। यो चाहिँ स्यालामेन्डर हो।
Thank you, sir. I think you all know about cancer, isn't it? Talking about cancer, chemotherapy comes in the well-known method to cure it. Radioactive elements like radium are used to treat cancer, and that radioactive elements was developed by me. I am Marie Curie, a French physicist and chemist who conducted research.
Thank you, Miss Purity. So I must admit that creating some inventions that has helped us to defeat cancer and overcome the cancer. Elon Musk, let's welcome him.
यो क्र्याब हो, यो चाहिँ बिच्छू हो, स्कर्पियन।
यो चाहिँ फोनोग्राफ हो होइन। अनि यसलाई चाहिँ पहिला पहिलाको जमानामा चाहिँ यसमा चाहिँ साउन्डहरू बाहिर निकाल्न पनि युज गरिन्थ्यो, यसमा साउन्डहरू भित्र हाल्न पनि युज गरिन्थ्यो। यो चाहिँ त्यो अहिले हामीले म्युजिक सुने जस्तै म्युजिकको एउटा म्युजिक जस्तै म्युजिक बजाउन, म्युजिक रेकर्ड गर्न मिल्ने खालको।
Get fueled up and 1971, and I have developed a rocket which is named as Falcon 9 rocket, which can travel back to distant planets and return back in the same.
Thank you.
निस्केको त त्यति। लेखेको पनि छैन कि।